फेरि हेरिरहेको रहेछ, यस्तो हेरेको मात्र थिएँ, फेरि आयो सुई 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 सुई, फेरि एक राउन्ड घुमाएर मलाई त पुरै वार्ड घुमाएर भागेको भागेछु।
गाइज होइन, हाम्रो घरमा झगडा परिरहेको छ होइन।
होइन नानी, एगेन्स्ट त अब गर्नु परिहाल्यो।
हजुरहरू पनि देख्न सक्नुहुन्छ यहाँ क्यारेक्टरहरू चाहिँ यहाँ एकजना छन् होइन, यहाँ हाम्रो कान्छी छोरी छन् होइन, मायाको डोली दिन्न बुढालाई भन्ने।
नानी पकाएर लाग्थ्यो। आफूलाई आइलाग्छ भने आफू पनि जाइ लाग्नुपर्छ।
अनि यहाँ हुनुहुन्छ दिदी होइन, यहाँ हुनुहुन्छ
हेलो, आज फेरि स्वागत छ हजुरहरूलाई, किनभने हिजो चाहिँ त्यत्तिकै भयो भ्लग होइन। अनि अहिले चाहिँ स्तुति पनि आइसकेको छ, भर्खरै आएको स्तुति। स्तुतिलाई पुऱ्याएर भाइलाई छोडेको कि भाइलाई लिएर, भाइलाई पुऱ्याएर स्तुति ए उसको पनि आज त्यो नयाँ स्कुल, अब एकदम एक्साइटेड थियो, इसिए स्पोर्ट्सहरू के के हुन्छ अरे भनेर।
भाइलाई
अनि गयो बाबु स्कुल, अनि नानी आयो। अनि अब भर्खरै फेरि हाम्रो घरमा को आउन लागेको छ, एकदमै सरप्राइज हुनुहुनेछ हजुरहरू, अचम्म भइरहेछ होइन। हजुरहरूले एकदमै मन पराउनु भएको मान्छे हो हुन चाहिँ, त्यही भएर फेरि हाम्रो घरमा अहिले भर्खरै अब आउन लाग्नु भएको छ। अब आउँदैछु, मतलब आइपुगिसकेँ भनेर अब स्वागत गर्न बाहिर निक्लिनु पर्ने मात्रै बाँकी छ। स्तुति पनि आइसक्यो। तर आएर कति छिटो लुगा फेरिसकेछ यसो, नुहाउँछु भने होइन,
भोलि नुहाउँछु।
भोलि नुहाउने रे। यस्तो गर्मी, तर आज अरू दिनभन्दा अलिक ठिक्क छ है। अरू दिन ओभरै गर्मी थियो, आज चाहिँ आज अलिकति हल्का, किनभने यसरी रुममा आएर बसिसकिँदैन थियो तातेर, छत तातेर।
आज अलिक
आज अलिक ठिकै छ। बुवा पनि पाहुनाको स्वागतमा बुवा बाहिर बसिरहेको छ।
हो, आज मलाई पेसेन्टले खेलाएर चिमाटेर
कहाँ
बुदा त्यो आन्टी त म त हेरेर यस्तो यस्तरी हेऱ्यो होइन, त्यो भुचडा हुन्छ नि त्यसरी नै एकछिन हेरिरहेको मलाई यस्तो हेरिरहेको।
हो र? केमा ड्युटी परेको थियो अरे तिमीहरूको पनि?
साइकेट्रिक वार्डमा थियो अब त्यस्तै त्यस्तै पेसेन्टहरू हुन्छ नि त, अनि यस्तो हेरिरहेको।
ए अँ
हिजो केही गरेन, आज अनि यस्तो हेरेर यस्तो स्माइल दिएको त सुई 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 आयो, यसरी नै भुत जस्तो भूतहरू यसरी आउँछ नि त्यसरी आयो। अगाडि सुबानाको त के भन्छ कुर्ता उछालेर चकमा गरिदिनु भएछ, चिमार्दैछ।
चिमाट्दियो?
सुबाना चाहिँ म आन्टी आएर डराएर मैले चिमाटेको जस्तो लागेको छ सुबानालाई चाहिँ। म चाहिँ उता भागिसकेँ। अनि आएर त मेरो त कम्मरमा पक्रियो अरे, त यहाँ कम्मरमा त चिमार्दो, फेरि भागेँ, फेरि अर्को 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 ठाउँमा गएर फेरि त्यो आन्टीदेखि टाढै बसेर आएको हुन्छ।
अनि सेक्युरिटी हुँदैन त्यहाँ?
अब के थाहा छ सेक्युरिटीलाई नि अहिले कहिले झम्टिन्छ भनेर।
ए अँ, त्यस्तोमा अलिकति आफै बचेर बस्नुपर्छ नि त।
अनि त्यसपछि म चुप लागेर नर्सिङ स्टेसनमा थिएँ, फेरि हेरिरहेको रहेछ, यस्तो हेरेको मात्र थिएँ, फेरि आयो सुई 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 सुई, फेरि एक राउन्ड घुमाएर मलाई त पुरै वार्ड घुमाएर भागेको भागेछु। धन्न कहाँबाट त्यो आन्टीको बुढा आएर रोक्यो। अनि कहाँ भागिसकेको थियो म त भाग्दा भाग्दा।
आमा ला, डेन्जर हुन्छ नि त्यस्तोमा त ड्युटी पनि होइन।
आज त
खै के के पाउको चाहिँ कपाल अलिअलि आएको अवस्था छ, अलिअलि आएको अवस्था छ।
मलाई त्यो अहिलेको कस्तो मन पर्यो यो कन्डिसनर ट्रिटमेन्ट कस्तो राम्रो छ यसपालिको।
के अँ मेरो त कस्तो कपाल ड्यामेज जस्तै पार्दै त, के भएको?
मेरो त कस्तो राम्रो हेर्छु त,
अहिलेको राम्रो छ।
कसैलाई सुट गर्यो कसैलाई।
कस्तो राम्रो भयो।
ऊ कसको फोन आयो? मम्मीजीको फोन आयो।
तुम्हारा माताजी मेरा सासूजी।
हेलो हजुर, अँ भान्सा ल्याइदिइसक्यो अरे।
तुम्हारा माताजी मेरो सासु। आज यति क्युट फुच्ची थियो नि बसमा, अस्ट्रेलियाबाट आएछ।
के अरे
हामीलाई हाम्रो इङ्ग्लिसको औकात आज थाहा पायौँ
अब ऊ यहीँ घरमै पुऱ्याइदियो भनेको छ।
हो र, औकातै देखाइदियो।
हामीले।
नानी भर्खर आयो एउटा
अनि उसले यहाँ त डलर्स चल्दैन रहेछ भन्ने बित्तिकै थाहा पाइसकेको थियो यो बहिनी बाहिरबाट
पेसेन्टले खेदायो अरे, पक्रेर चिमाटेर।
ए नेपालीमा बोलेको बोल्नु चाहिँ।
आएको भनेर। हो चारचोटि आइछ अरे, अस्ट्रेलियादेखि रहेछ के, यहाँ त डलर्स चल्दैन है गरेर के सानो फुच्ची।
पेसेन्टले उसको साथीलाई कुर्ता उचाल्यो अनि च्याप्पेमा चिमाटिदियो अरे, त्यही भएर
अनि अह अरे त्यति बेला बुझिसकेको थिएँ मैले।
आयो अहिले फेरि। अनि आन्टी भन्छ, आन्टी
अनि लास्टमा त यति इङ्ग्लिस बोल्यो रोजी त चुपचाप, अनि म चाहिँ वा
उसलाई खेदायो पक्रेर चिमाटेर भन्यो अरे, बुढा आएर बसेर।
यति एक्सेन्टमा बोल्यो नि त्यो पुरै प्रपर उसको अस्ट्रेलियन एक्सेन्ट के।
त एक्साइटमेन्ट।
अब सानोदेखि बसेर यस्तो यहाँ यस्तो यहाँ you know oh my God गर्छ यहाँ।
नानी भर्खर आयो, स्कुल खेल्नु पर्ने अरे, शुक्रबार र शनिबार मात्रै खेल्न दिँदो रहेछ नि त। पुऱ्याएर नानीलाई दिदी फोन आएको थियो, आइसक्यो कि घरमै पुऱ्याइदिइसक्यो।
कोको
यताभित्र राख्नु सामानहरू खै। कोको ला को आइसकेछ? को आइसकेछ? छोटो छोटो छोटो, को आयो को आयो को आयो? हिँड्न उता।
कहाँ पुग्छ त नि त्यसले मलाई?
It's Pepe!
धेरै गर्नु भएको छ हजुर, धेरै। ल ल, भाग्यमानी छौ, भाग्यवती भयो, ल भाग्यमानी।
Welcome back.
Welcome back.
को हो भनेको त फिबी पो।
अलिक छिटै आएछ त।
फिफी आइसक्यो।
हजुर छिटै भयो।
आज को को पनि एक्साइटेड।
बुवा
को को परिस
कताबाट ल्याएर?
यता रामपुर।
यो चतरा हुँदै हो?
रामपुरबाट?
चतरा आउँदै कोही थिएन नि त इटरीहरूको, एउटा थियो त्यही।
ए कोसी ब्यारेक पारीबाट त होइन? ए बाउ छोरा अघि मलाई कोसी ब्यारेक पारी हो बाजेको पेडा भनेर जिते जिते दुईजना।
होइन होइन, अहिले चतराभरि बाजेको पेडा के।
के हो र?
चतरा
ल दिजु फेरि आइसकेको छ काठमाडौँबाट धरान। अनि अब फेरि त्यही हो, भ्लगहरू रमाइलो हुनेवाला छ होइन, च्यालेन्जहरू पनि रमाइलो रमाइलो आउन सक्छ। अनि हजुरहरूलाई चाहिँ लाग्ला अस्ति भर्खर 9-10 दिन त्यस्तै भयो होला समथिङ, 9-10 दिन भएको थियो फिफी गएको। अनि फिफी फेरि कसरी धरान भन्ने लाग्ला होइन। अब त्यतिखेर पनि कति धेरैजनाले क्वेसन गर्नुहुन्थ्यो, फिफी किन बसिरहनु भएको, घर किन नजानु भएको भनेर अस्ति बस्दा एक महिना बस्दा पनि होइन। तर फिफीको चाहिँ कस्तो सिचुएसन भयो भने अहिले काठमाडौँ फेरि बिचमा जानुपर्ने। अब जस्तो फिफीको हस्बेन्ड भनौँ न, हाम्रो भिनाजु चाहिँ युएसमा होइसिन्छ नि त, त्यही भएर अहिले चाहिँ फिफी अलिकति एक्लै बस्नुपर्ने सिचुएसन आयो क्या, भिनाजु उता भएकोले गर्दा। अनि त्यही भएर चाहिँ हामी सबैजना सल्लाह गरेर बरु अहिलेलाई भिनाजु नआउन्जेललाई फिफीलाई बरु यतै राखौँ न त हामीसँगै, किनभने काठमाडौँमा पनि एक्लै बस्नुपर्ने हो भन्ने कुरा आएर अनि हामीले चाहिँ अहिले फिफीलाई यतै बोलाएको। अनि फिफी चाहिँ अब हामीसँगै बस्ने अलिक टाइमको लागि भनौँ न, त्यही हो। अनि अहिले चाहिँ अब थाकेर आइसकेको छ, सामानहरू धेरै थियो आउँदाखेरि फिफीको, त्यही भएर गाडी रिजर्भै जस्तो वहीँदेखि यहीँ घरसम्म ल्याइदियो भनौँ न माइक्रोमा, त्यही हो। अनि अहिले चाहिँ अलिकति रेस्ट गर्दै भइसिन्छ। अनि हामीले चाहिँ अहिले अब एउटा भिडियोको पनि तयारी गर्दैछौँ क्या। अनि कमेन्ट गर्नुभएको थियो अस्ति निश्चल कविता ब्लगको कविता बहिनी चाहिँ हाम्रोमा आउँदाखेरि के अरे रोस्ट बनाएको थिएँ मैले, त्यो रोस्ट चाहिँ एकदमै राम्रो देखेको थियो, रेसिपी दिनु न भन्नुभएको छ, कमेन्ट देखिरहेको थिएँ मैले। अनि रेसिपी चाहिँ अब मेरो नेपाली किचनमा पनि छ चिकन रोस्टको रेसिपी त कतिपल्ट मैले हालिसकेको छु होइन, तर पनि अब म अहिले हजुरहरूलाई यहाँ यही भ्लग मार्फत पनि भन्न चाहन्छु कसरी बनाएको त्यो रोस्ट भनेर चाहिँ। मैले चाहिँ यहाँ चाहिँ मिक्सीमा हुन्छ यो सिलौटोमा पिसेर बनायो भने चाहिँ एकदमै मिठो, तर अहिले अलिकति टाइम र उसले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ अदुवा लसुन हालिसकेको छु। अनि त्यस पछाडि यो रातो खोर्सानी हुन्छ नि, हो यो पनि पिरो हुन्छ रातो खोर्सानी, यसलाई यहाँ राखेँ। त्यसपछि कलर राम्रो आउनको लागि चाहिँ यो कश्मिरी खोर्सानीको धुलो यसलाई पनि अलिकति यसमा राख्नुपर्छ, यसले चाहिँ कलर पनि अलिकति राम्रो बनाउँछ, त्यही भएर। अनि यसमा अब स्वाद अनुसार मासु कति छ त्यसमा नुन हाल्नुपर्छ, नुन खोर्सानी एकै ठाउँ पिस्ने हो, त्यही भएर मैले यसमा नुनलाई राखेको छु। यति कुरालाई चाहिँ हामीले पिसेर यसको पेस्ट बनाउनु पर्ने हुन्छ। र हजुरहरूलाई चाहिँ रेस्टुरेन्टको जस्तै स्वादको एकदमै मिठो खान मन छ भने चाहिँ यसमा अलिकति हजुरहरूले अजिनामोटो हुन्छ त्यो पनि राख्न सक्नुहुनेछ थोरै, तर म चाहिँ अब घरमा युज गर्दा चाहिँ बनाउँदिनँ, हाल्दिनँ अजिनामोटो होइन। तर त्यसले चाहिँ अब एकदमै मिठो टेस्ट हजुरहरूलाई, अब त्यो अजिनामोटो खानु हुँदैन भन्ने त एउटा छँदैछ होइन, तर अब कहिलेकाहीँ खाँदा चाहिँ केही फरक पर्दैन, किनभने कहिलेकाहीँ त हामी बाहिर गएर पनि रेस्टुरेन्टमा पनि खाना खान्छौँ नि त होइन। अब चाउचाउै खान्छौँ कहिले केही, अब एकदमै हेल्थ कन्सियस हुनुहुन्छ र खाँदै खानुहुन्न भने चाहिँ ठिकै पनि छ, नत्र भने चाहिँ अब कहिलेकाहीँ बाहिरको खानुहुन्छ भने चाहिँ हजुरहरूलाई एकदमै मिठो टेस्ट चाहिएको छ यो चिकन रोस्टमा भने चाहिँ अलिकति अजिनामोटो पनि राख्नु होला। ल हाम्रो कान्छो चाहिँ स्कुल गएर खेलेर पनि आइसकेको छ है। फिफी त आइसकेको छैन नि, आइसकेको छैन नि फिफी त, खोइ कहाँ पुगेछु अहिलेसम्म गाडी नै आएको छैन।
कहाँ पुग्छ नि?
सुन न अनि ऊ के अरे त्यो बुवाको मलमा लाग्छ है, त्यहाँ मल छ बुवाको, के अरे सुन न के भन्ला, छिटो गर न, ड्रेस चेन्ज गर न, तिमीले हामीलाई गेम खेलाउने हो क्या, हामी पर्खिरहेको तिमीलाई नि। अनि के गेम के खेल्यो स्कुलमा?
क्रिकेट।
क्रिकेट। फिफी कहाँ पुगिसक्यो अरे बाबा, फोन आएकै छैन त,
उता बर्दिवास।
त्यहाँ बर्दिवास भनेको फेरि मोरोले ढिलो लागेको थियो।
ढिलो ल्यायो हौ मोरोले त, छिटो आऊ, म नानी रेडी भएर बसेँ। आया अरे म चाहिँ यहाँ रेसिपी दिँदा दिँदै फेरि यतातिर लागेँ।
ओइ छिटो लुगा फेरेर अनि गेम खेलेर हाल्नु न ल।
रियाक्सन हेर्नु पऱ्यो क्या, रियाक्सन। फिफी आइसक्यो छैन भने न, खै फिफी आइपुगिसकेको छैन भने चाहिँ यसको रियाक्सन हेरौँ न भाइको। कहाँ मोरोले कति ढिलो ल्याएको अरे क्या भाइले। अँ के अरे ल रियाक्सन हेरौँ है यसको। के हेरेको यो भूतको?
जरा सी आहट होती है
अब भूतनेले भूत हेर्दै रहेछ।
जरा सी।
कति ढिलो ल्याएको है फिफीलाई। खुट्टा ढोक, खुट्टा।
के मानिहरू
ढाँटिदिएको त म किन हालेँ?
तर देखेर उहरू सामानहरू।
आया
मुनि त झन् झोला मात्रै थियो त्यो बोरा।
यहीँ त ल्याइसकेको।
त्यो मैले बुवाको मललाई त्यहाँ बल्ले लाग्ला है भनेको थिएँ नि त।
ए
अनि यसलाई ढाँटेको हामीले फिफी अघि त जाने बित्तिकै आइहाल्छ नि। अनि रमाइलो भयो?
ल ल छिटो,
लु लु हातखुट्टा धोइहाल त, तिमीले गेम खेलाउने रे, हामी एउटा गेम खेल्ने। अब आज फिपीलाई रेस्ट, फिपी भर्खर आइसकेको छ।
के गेम खेल्ने?
त्यो अहिले भन्नु मिल्दैन।
खै मलाई पनि भनिसकेको छैन हौ बाबाले,
नाइ हजुरमा त हेर्ने नाइ।
अँ मैले त हेरेकै छुइनँ,
हेरिसक्यो होला नि त।
हजुरले त्यस्तो
म त्यस्तो चिटिङ कहिले पनि गर्दिनँ नि त।
हो।
इमोजीवाला हो।
अनि
अँ इमोजीवालै हो है, के भन न।
फेरि भन्न पनि डर लाग्छ म त, कसैको कमेन्ट यस्तो आएको थियो भन्यो भने पनि फेरि कस्तो रुडली कस्तो के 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 भन्ने आउँछ नि त कमेन्ट। मैले भन्न खोजेको स्तुतिले हार्यो भने पनि कस्तो राम्रो खेल्दैन हार्यो भन्ने हुन्छ नि, जित्यो भने पनि झेल्ली गरेर जित्यो जहिले जित्छ भन्ने हुन्छ कि।
अँ जित्यो भने पनि अँ हो।
चित्त बुझाउन गाह्रो छ त्यस्तै हो फेरि। तर म भन्नेवाला छुइनँ अब, कतिले नेगेटिभ कमेन्ट हाले नभन्नु भन्ने कुराहरू पनि आइरहेछ, त्यही भएर केही भन्नेवाला छुइनँ।
सिआइडी फुल एपिसोड अरे सिआइडी हेराइ।
मुख बन्द अब, जिप केही नभन्ने, जे मन लाग्छ त्यही कमेन्ट गर्नु होला। लु लु जाउँ, झोलाहरू त्यत्रो ल्याइदिइसकेको छ त फिपीले।
फिपी मलाई के ल्याइदिन्छु?
फिपी कस्तो इमर्जेन्सी आइसक्यो तँलाई सामान लिएर आइसिन्छ,
म यसपालि केही ल्याइनँ।
साँच्ची के किन आइदियो फेरि घुम्न?
म अघि म यो बोलाएको बोलाइ गरेको।
किन आइसक्यो घुम्न अरे हो?
अस्ति चाहिँ तेरो जाँचले गर्दाखेरि घुम्नै पाइनँ, अब यसपालि घुम्ने भनेर आएको नि होइन, कहीँ जान त पाएन।
अँ
आइज लुडो खेलौँ।
लुडो खेल्न आएको,
खेल्छस् लु।
कुछ आवाज सुनी?
अब मारामार लुडो खेल्नु परेन।
फिपी किन आएको अरे?
आवाज आ रही है।
आयो
अनि जहिलेको लागि आएको हो?
बस्नु कि नबस्नु त?
कस्तो जहिलेको लागि
टपकने की आवाज आ रही है।
पाल्छस् त?
हमें देखना चाहिए।
यिनीहरूले खान दिएनन् भने? दिँदैनन् अरे।
मैले भन्न सक्दिनँ।
मैले भने
होइन, यिनीहरूले दिँदैनन् रे नि त, के गर्छस्?
हामीले खाना दिनौँ भने के गर्छस् अरे तैँले?
तेरो भाग दिन्छे?
हाफ हाफ सब हाफ हाफ त्यसो भए।
मासु हो भने चाहिँ सोच्नुपर्छ।
अबे
भेज चाहिँ दिन्छु।
आमा
के गरेको? लु जाउँ जाउँ हामी जाउँ न, ढिला नगरौँ, छिटो छिटो खानुपर्छ सबैजना।
सिआइडी हो।
ढिला नगरिकन सुरु।
6 बजिसकेछ त्यही पनि।
ल जाउँ है, यसले हाँसु गरेको।
लु लु जाउँ जाउँ जाउँ, ढिला हुन्छ। अब यो चाहिँ मैले पिसिसकेको छु रातो खुर्सानीले गर्दाखेरि कलर प्लस काश्मीरी मिर्च। ल नुन खोर्सानीको पेस्ट हो नि त, यति हालिसकेको छु। नुन चाहिँ फेरि टेस्ट अनुसार लाग्छ लाग्दैन गरेर पनि हाल्नु सक्नुहुन्छ। म चाहिँ मासु थोरै नै बनाउनु लागेको छु, गेमको लागि बनाएको, त्यही भएर थोरै छ, त्यही भएर मसला त्यही अनुसार हालिरहेको छु। अब यस्तोमा चाहिँ यो चाहिँ भिनेगर हो है, भिनेगर हो, भिनेगर पनि अलिकति राख्यो भने राम्रो। र एउटा अन्डा राख्ने अनि बेसार पनि राख्ने। त्यसपछि यसलाई एकदमै राम्रोसँग मिक्स गर्ने। अब यो मेरिनेट गरिसकेपछि यसलाई चाहिँ 1-2 घन्टाको लागि चाहिँ फ्रिजमा राख्यो भने चाहिँ स्वाद एकदमै मिठो, अब त्यो रसिलो भित्रसम्म छिर्छ। तर हामीसँग चाहिँ अहिले टाइम छैन, बुढाले मासु ढिलो ल्याएको हुनाले टाइम छैन। अनि यसलाई एकछिन मोलेर राख्छु 5-10 मिनट, अनि त्यसपछि गरिहाल्छौँ। यसलाई एकछिन छोपेर राख्ने। ल मासु मोलेको 10 मिनट जति पछाडि मैले यसमा अलिकति बेसन हालिदिएँ, 2 चम्ची जति। त्यसपछि यो चाहिँ कर्नफ्लोर हो, कर्न स्टार्च, यसलाई पनि अलिकति हालिदिएँ। यसमा चाहिँ जेको पिठो हाल्दा नि हुन्छ, हजुरसँग चामलको पिठो छ भने त्यो हाले पनि हुन्छ, अनि सुजी पनि हाल्यो भने अझै करारा हुन्छ। अब अलिकति चाहिँ म यसमा मैदा पनि मिक्स गर्छु है। यसरी 3 थरीको पिठो हालेँ। हजुरहरूले बेसन मात्रै हाल्दा नि हुन्छ, कर्नफ्लोर मात्रै हाल्दा नि हुन्छ, तर यसरी मिक्स गऱ्यो भने चाहिँ बेसन, कर्नफ्लोर, मैदा प्लस सुजी या चामलको पिठो पनि छ भने त्यो पनि अलिकति मिक्स गऱ्यो भने चाहिँ अलिक क्रन्ची हुन्छ क्या, अझै मिठो पनि हुन्छ। यो पिठो चाहिँ अलिकति मात्रै राख्ने, सिम्पल हुन्छ, यसमा धेरै मरमसला हालिँदैन। मेन नुन खोर्सानीको पेस्ट हो, नुन खोर्सानी, कागती, अदुवा लसुनको, त्यति नै हो। ल अब यति नै हो। अब यसलाई यो चाहिँ सानो सानो ठिक्कको पिस छ, अब चाहिँ तेलमा हालेर फ्राई गर्ने,
ल गाइज, अब चाहिँ तार्ने बेला भयो।
हामीले फ्राई गर्ने। अब चिकनलाई तेल तातिन्छ अनि हाई फ्लेममा च्वाइँ पार्ने। अनि आगो पनि एकदम मिल्नु जरुरी छ यो रोस्ट बनाउँदा। हजुरले सानो आगोमा रोस्ट गर्नुभयो भने रोस्टले बढी तेल सोस्छ अनि चिल्लो हुन्छ। सुरुमा चाहिँ ठुलो फुल आगो, अनि बिचमा एकछिन अलिकति मिडियम, अनि फेरि निकाल्ने बेलामा फुल, त्यसरी गर्नुपर्छ चिकन रोस्ट गर्दा चाहिँ। यो चाहिँ मेरो एक्सपिरियन्स है, अब हुन त हजुरहरूलाई सही नलाग्न पनि सक्छ होइन, मभन्दा धेरै जान्ने जान्ने पनि हजुर हुन सक्नुहुन्छ नि त रोस्टको लागि। अब मैले सधैँ गरेको एक्सपिरियन्सले चाहिँ भने हो मैले, त्यसरी गर्दा चाहिँ अलिक तेल चिल्लो बढी सोच्दैन कि। ल अब अहिले चाहिँ फुल छ होइन ग्यास, फुल ग्यासमा हालेँ। धेरै ठुलो ठुलो छैन रोस्ट।
कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो।
कहाँ पुर्यायो
जस्तो मलाई चाहिँ यस्तो मिठो मिठो कुराहरू दियो कि चलाइदिनु मन लागिहाल्छ के भयो है।
यो सुरुमै चलाउनु हुँदैन, हल्का छुट्टाएको मात्रै हो। ल यस्तो हो, त्यही हो। टमाटरको अचार बनाउँ कि भनेको टमाटर मैले छैन जस्तो लाग्यो,
मरु टमाटर मरु कसो गरौँ, यहाँ होला एक दुईवटा
अचार केही छैन हामीसँग। अब त टमाटरको अचारहरू पनि राख्नुपर्ने हुनसक्छ।
हेरौँ त के के रहेछ। ए भेट भेट,
मासुलाई यो दुई एउटा बिग्रिएको दुईवटा छ यहाँ।
ए हो ल्याउनु पर्ने हो, ल्याउन त के छ र, दुई दिनको जिन्दगानी गरगल्लाको पानी।
ल अब चाहिँ यसो फर्काउनु पर्छ। आगो चाहिँ अहिले पनि ठुलो नै छ है, फुल फ्लेम नै छ। पल्टाउने। ल अब एकछिन राखेर अनि अलिकति हल्का सानो बनाउने। यो त रोस्ट अन्ली गेमलाई बनाएको।
यो चाहिँ हाम्रो गेमको लागि पाक्दैछ है गाइज होइन। यहाँ यिनीहरू
ल अब सानो बनाएँ मैले ग्यास। यहाँ सँगसँगै मेरो रेसिपी पनि हुँदैछ नि त।
हो ग्यास सानो बनाएको हो।
अलिकति एकछिन त्यो सानो आगोमा 2-3 मिनट पकाउने।
ओइ डार्लिङ, तँ त स्याङ स्याङ गर्दैछस्
कहिले बुस्ट किनेको?
ऊ चिसो खाँदैछ कि यसको बेहोरै छैन।
त हौ, स्याङ स्याङ गर्दैछ।
चिसो त्यो ऊ लट्काइ अब त्यो चुप छैन, हिजोदेखि राखेको चिसो हुँदैन।
छैन चिसो, साँच्ची थिएन, साँच्ची चाख्छु।
तर रुगा लागेको अनुहार हुँदैछ नानी, केही गरी खोकी लाग्यो भने चाहिँ अनि गाह्रो पर्ला नि।
अँ रुगा लाग्दैछ। बुझिनँ मैले को डान्स गरेको होइन। बुझाइदेऊ कसैले, बुझिनँ मैले, बुझाइदेऊ कसैले।
ल आऊ न आऊ,
बोक्सी कसले आऊ आऊ भनेको, मलाई बोलाएको।
लड्छ।
ल अब के हुँदैछ?
अब एकपल्ट ठुलो आगोमा फेरि
फेरि ठुलो आगो सुरु हो।
पाकिसक्यो, सानो सानो छ नि त, ठुलो हुँदा चाहिँ अलिकति राख्नुपर्छ।
अँ ए बब्बाल भइहाल्यो नि। यत्रो यत्रो साइजको चाहिँ मिठो हुन्छ होला क्या ठुलो भन्दा पनि है।
यस
हेर्दा कस्तो घाम घाम लागिसक्यो। क्यामेराम्यान हुनु पनि साह्रै नराम्रो हो किन भन त।
यस ल अब चाहिँ पाक्यो। अब निकाल्ने, तेल अलिअलि यसरी सार्दै। ल हजुर पनि ट्राई गरिहाल्नु होला। आधी किलो मासु एकजनालाई दुईजनालाई मजाले पुग्छ।
होइन?
दुईजनालाई मात्रै पुग्छ?
आधी किलोले दुईजना तिनजना, दुईजनालाई पुग्छ मजाले खायो भने।
दुईजनालाई चाहिँ अगाउन्जेल।
धेरै खानुहुन्छ भने चाहिँ आधी किलो चाहिन्छ दुईजनालाई।
ए यो अचारमा चोक्दै खाएपछि एकजनाले खाइदिन्छन्।
थोरै अझै बढी खानुहुन्छ भने चाहिँ 1 किलो ल्याउनु होला, थोरै खानुहुन्छ भने चाहिँ आधी किलो ठिक छ।
बब्बाल हौ, यमी यमी भयो। दोस्रो लटको पालो आयो अब। म चाहिँ यहाँ क्यामेराम्यान भएर कस्तो भयो होइन, होइन बुढे,
के हो त कस्तो भयो भने
कस्तो एकदम क्या मनले थाम्न सकेन मलाई।
थाम्नु पर्ने हुन्छ क्या, मनले नथामेर हुँदैन।
ल एउटा चाहिँ यहाँ चाख्नुपर्ने हुन्छ, कस्तो भयो त्यो रियाक्सन दिनु पऱ्यो नि त।
पर्फेक्ट नुनहरू दामी दामी दामी
यो चाहिँ एकचोटि ट्राई गर्नु होला होइन। यो चिकन चाहिँ बबालै हुन्छ होइन, हाम्रो घरको फेमस पनि हो फेरि होइन। प्रायः जसले पनि खाएको छ नि हाम्रो घरको यो चिकन होइन, सबैलाई मन परेको छ।
अनै हुँदैन,
ल दिदी चाहिँ इन्जोइङ सिद्धिसकेछ।
चाख्दै
अनि हाई हेलो गरिसक्नुभयो क्यामेरामा?
भइगरेको त भनी पनि सकेँ।
ए हो, ए ल ठिक छ त्यसो भने। ल इन्जोइङ
ल फेरि रमाइलो रमाइलो हुनेवाला छ सबैजनाले हेर टिपी हुँदा कति रमाइलो हुन्थ्यो भन्थे, अब रमाइलो गर्नुपर्छ।
अब रमाइलो हुन्छ।
हुन्छ होइन, गर्नुपर्छ रमाइलो भनेको
त्यस्तै हो, सुख दुःख रमाइलो गर्नु छोड्नु हुँदैन।
अँ त्यही त,
त्यस्तै हो। दुई दिनको जिन्दगानी कर्कलाको पानी होइन,
कर्कलाको पानी हो नि। भोलि कसले देखेछ?
त्यही भएर रमाइलो गर्नुपर्छ। अनि हामीसँग
हाँसी खुसी बस्नुपर्छ।
चाहिँ यहाँ छ कस्तो दामी हो, आमामामामा नाइस हौ। हट। ल गाइज यो चाहिँ ग्रेभी अरे होइन, अहिले भातसँग खाने।
पाक्दैछ। दिजुले खाना खाइसकेको थिएन नि त बिहान, केही नखाइ आइसक्यो। के खाइसु? चटपटे खाइसु।
किन खास नखानु भएको? म भए त तर मिठो पाउँदैन हौ।
कस्तो गाली गरेको एउटा आमाले त, अलिक कतिवटा ठाउँ पैसा तिरेपछि कतिवटा ठाउँमा रोक्नु नि भनेर कस्तो गाली गरे।
अस्ति हामीले खाएको पनि मिठो थिएन है बसमा।
साह्रै नमिठो थियो।
बरु चटपटै मिठो थियो।
हो त्यस्तै त्यस्तै मिठो हुन्छ बरु।
अँ टक्क परेको पिरो अमिलो बनाइदिएको थियो, मिठो क्या।
कुनै कसै कसैले चाहिँ फेरि मिठो ठाउँमा रोक्छ भन्छ होइन,
आ मिठो थियो, मिठो थियो नि त्यसको अर्को खान्छु।
कसै कसैले चाहिँ अब त्यस्तैमा रोक्छ। बरु खाप्ला खोज्नु मिठो हुन्छ क्या। एकचोटि जाँदाखेरि नि हामीले मोमो खाएको थियौँ, कति मिठो थियो है जाँदाखेरि। आउँदाखेरि भात खाएको थियौँ, कस्तो नमिठो क्या। माछा भात अरे केही माछाको केही नै छैन क्या, स्वादै नमिठो क्या पानी जस्तो।
हो नमिठो पानी जस्तो भयो कि।
यहाँ आफूले बुढीले कति मिठो माछाको झोल पकाएर खाएको बानी होइन, त्यहाँ त हुँदैन होला।
हो मिठो हुँदैन है, पैसा नाश लाग्छ क्या मलाई त।
ए फेरि यस्तो मिठो मकै यो हामीले दिदी इमर्जेन्सी आए पनि हामीले मकै मगाउन चाहिँ छोडेनौँ।
यहाँ कोसेली आइसक्यो होइन।
भ्याइछ भने मात्रै ल्याइछ है भनेको थियौँ, तर बिचरा यसपालि दिदीको सामान पनि थियो अनि त्यस्तै एक्लै गाह्रो पनि थियो, त्यो पनि भ्याइछ भने ल्याइछ भनेको ल्याइसकेछ।
यो मकै चाहिँ साह्रै मिठो हुन्छ है गाइज होइन,
हुन त हामीले ल्याइछ भने होइन, अलि सोधे है ल्याऊँ भनेर, अनि मनमा चाहिँ आहा भन्ने भयो, फेरि होस् भ्याइछ नहोला भनेर पर्दैन भनेको थिएँ मैले, तर ल्याइसकेछ।
अँ राख्दै ल्याउनु।
बब्बाल मिठो हुन्छ यो।
यस्तो मिठो मकै छ यो, कमाल हो क्या, हेर्दा यस्तो ठेट्ना देखिए पनि है खुस खुस परेको छ।
अँ
त्यही हो, गफ गफ चलिरहेछ अब दिदी।
नयाँ नयाँ गफहरू आउँछ नि अब होइन, बाँकी नै छ अब।
हो नि।
अब दिदी बल्ल बल्ल आएको पनि भन्नु मिलेन होइन भएको।
10 दिन पनि भएको छैन।
10 दिन हिजो भएछ, हिजो
ठ्याक्कै आमा 10 दिनमा
10 दिन।
आज 11औँ दिन।
माइत गाइस, 10 दिनमा माइत फर्किने को छ?
तपाईँले त्यस्तो सोच्नु भएको थियो?
अहिले त यसो सोचेको बरु नगएको भए नि हुने थियो जस्तो लाग्छ क्या।
अब त्यस्तै हो, सिचुएसन अनुसार चल्नुपर्छ होइन।
त्यही त।
त्यही त। म यहाँ तेरो हरकत देखाउँदैछु क्या, स्तुतिको हरकत हेर्नु होला। यस्तो पार्दैछ फ्रिज,
ए कुसुम,
सबै गन्डागोल सफा पारेको फ्रिज यहाँदेखि चुहिएको छ, यहाँदेखि लिएर चुहिएको के भन्दाखेरि यो अमुल कुल खोलेर अनि बिर्को नलगाइकन यहाँ माथि यसरी राख्दै गर्छ, सबै चुहिएर। अब कहाँदेखि पुस्ने हो थाहा छैन। स्तुतिले त्यस्तो करामत गरिदिएछ।
ए यो त बायाँ हातका खेल हौ यता।
अँ बायाँ हात खेल त्यहाँनिर।
It's
ऊ त्यहाँभित्र कसरी सफा गर्छ त्यो चाहिँ हेर्छु नि त म, कति गाह्रो छ।
just बायाँ हातका खेल।
यो यसको मुनि पनि पुरै लाग्यो अब, मुनि मुनि।
भयो त।
अँ त्यो ऊ त्यहाँ त, ऊ त्यहाँ हेर त, खुर्सानीको अचारको डब्बाको बिर्कोमा त्यहाँदेखि चुहिएको तर र र र र र तलै पुगेको छ। त्यही भएर मैले यो सफा नगरिराखेको क्या, म यहाँ काम गर्छु, म तलै नै सफा गर्नु, यो पनि बिगार्दैछु होला सबै, सफा गर्न लाउँछु भनेर।
ए चुप लाग्न।
नकर एकछिन, स्तुतिले सफा गर्दैछ। फेरि भोक लाग्यो होला, अनि म छिटो छिटो खाना पकाइदिउँ भनेर गर्दैछु। आज चाहिँ गर्मी अलिकति कम भएको थियो है सधैँभन्दा धरानमा, थोरै मात्रामा तातो हावा चलेको थियो, आज चाहिँ अलिक तातो हावा चलेन। ल सबै सफा गर अनि भेट होला पछि।
गाइज होइन, हाम्रो घरमा झगडा परिरहेको छ होइन।
होइन नानी, एगेन्स्ट त अब गर्नु परिहाल्यो।
हजुरहरू पनि देख्न सक्नुहुन्छ यहाँ क्यारेक्टरहरू चाहिँ यहाँ एकजना छन् होइन, यहाँ हाम्रो कान्छी छोरी छन् होइन, मायाको डोली दिन्न बुढालाई भन्ने।
नानी कोही लाग्थ्यो
आफूलाई आइलाग्छ भने आफू पनि जाइ लाग्नुपर्छ।
अनि यहाँ हुनुहुन्छ दिदी होइन, यहाँ हुनुहुन्छ दिदी होइन। अनि यहाँ हाम्रो घरमा के विषयमा
कसरी कमेन्ट गर्छ।
हो,
आज एउटा कमेन्ट थियो फेरि, के भन्नु फेरि म चाहिँ नराम्रो कमेन्टहरू अब नपढ्नु पऱ्यो भनेको।
म पनि पढ्छु क्या त्यो।
अब कतिजनाले हिजो पनि एउटा कमेन्टको बारेमा के त्यही भाइको बारेमा भनेको कस्तो रुडली भनेको, कस्तो घमण्डी भन्ने खालको आयो क्या मलाई। अब ठिकै छ, जसले घमण्डी देख्छ देखोस् होइन। अब कहिलेकाहीँ मुड सधैँ एउटै हुँदैन, अनि कहिलेकाहीँ
अस्ति म कुन भिडियोमा हो मैले एउटा कमेन्ट, एउटा ब्याडै मैले गरेको थिएँ, ब्याड कमेन्ट।
देखेको थियो, देख्नु भएको थियो। अनि
ब्याडै थियो कि हान्यौ?
त्यो त मैले डिलिट हाने होला, एकदमै
एकछिनपछि त हामीले देख्यौँ भने त डिलिट भइहाल्छ होइन।
ए ब्याडै थियो कि, ब्याड वर्ड नै थियो कि,
ब्याड वर्डहरू त हाल्छन्।
ब्याड त हामी राख्दिनँ,
त्यो त कोही कोही बौलाहरू हुन्छ, त्यस्तो त धेरै त आउँदैन कि। अघि एउटा आज एउटा हिजो के थियो,
नलेखिने त्यस्तो।
स्तुति कति धेरै मोटाको, अब यो स्तुतिको बिहा गरिदिनु यस्तै के
ए मोटापछि बिहा हुनु अरे।
यस्तो यस्तो थियो क्या। सुन न, कस्तो धेरै मोटाको यो स्तुति, यो स्तुतिको अब बिहा गरिदिनु नि, खै के थियो।
भन्न खोजेको मोटो भयो भने पछि कसैले बिहा गर्दैन, बिहा गरिदिनु अहिले भनेको क्या त्यो।
अनि मलाई त झनक्क भयो होइन, जे होस् यस्तरी। अनि मैले फेरि रिप्लाई दिएँ, दिन छैन हुन त, फेरि अब नदिनु पऱ्यो भनेर हिजोदेखि मैले दियो भने पनि छुच्चो होइन्छ।
दियो भने पनि छुच्चो होइन्छ होइन।
अझै बुढाले पनि मलाई नै भन्छन् नि त फेरि, तिमी यस्तो तिमी उस्तो किन।
म चाहिँ के भन्छु भने नि, ब्याड छ भने बरु डिलिट हानिदियो, बरु रियाक्ट नगर्ने क्या।
अनि मैले अनि मोटाको मैले के भने भने अब मोटो भयो भन्दैमा उमेरै नपुगी बिहा गर्ने कुरा आउँदैन। अब तिमीले पाल्नु परेको छैन, किन टाउको दुखाइ, म त भनिदिन्छु अब कुनै कुनै वर्डमा।
त्यही त।
अब सुन्नेलाई फेरि कस्तो रुडले एन्सर दिएको।
होइन, मोटो भयो भने 12 वर्षको छ गरिदिने बिहा।
अब अनि जस्तो कमेन्ट त्यस्तै रिप्लाई पाउने त हो नि। मलाई माया गर्नेहरूलाई, मलाई सपोर्ट गर्ने धेरैजना हुनुहुन्छ, म उहाँहरूलाई त खोइ कहिले पनि नराम्रोसँग रिप्लाई दिँदिनँ म।
माया गर्नु पर्यो अन्त।
त्यस्तो अब हुन त हुन्छ, अहिले अब गर्मी छ, चिडचिड हुन्छ, कुन मोडमा भइरहेको हुन्छ, भ्लग भनेपछि सबै कुरा देखिन्छ। अब कुनै कुनै बोली मेरो रुड लाग्न सक्छ, हुनसक्छ, त्यो म मान्छु। तर कुरा अलिकति अब हुन्छ नि त, नबुझिकन अलिकति भिडियो थोरै भिडियोको उसमा चाहिँ अरूलाई जज चाहिँ नगरिदिनु भन्छु क्या म चाहिँ। ल को कोलाई लड्दैन नि, अब खाना खाऊँ न रु, दिदीलाई भोक लागेको घरमा केही खाएको छैन,
ल त्यही हो होइन, हाम्रो कुरा मिल्यो त, हाम्रो बाउ छोरीको कुरा मिल्यो।
मिल्यो।
मिलाएन हौसँग त अहिले बस्नुपर्छ।
ए हो, मिटिङ बाँकी छ। ल गाइज मिटिङ बाँकी छ अरे होइन, हेर ऐ कान्छी हो र।
झन्डै ठोक्यो।
गाइज अब यहाँ चाहिँ हाम्रो डिनर होइन, यहाँ चिकन ग्रेभी रेडी भइसकेको छ।
यो चाहिँ दाल
मलाई धेरै भोक लाग्यो।
यहाँ दिदी पनि खानको लागि रेडी, यहाँ बुवाले स्टार्ट गरिसक्नुभयो।
हाम्रो कान्छी छोरी चाहिँ आज यहाँ लुकेकी छ मायाको डोरी होइन
अचार हाल्छु नानी, अचार हाल्छु नानी,
आज बाबाको प्याच्याक्क बोली नानीले धेरै पछि खाइ नि त, धेरै भएको खान छोडेको
हो र।
अचार हाल्छु।
थिएँ।
पिरो छ एकदम है।
अनि यहाँ हामीसँग सलाद छ, यहाँ कालो दाल छ, अनि यो चाहिँ बब्बल पिरो अचार है।
यी मैले त भात र अचार मात्रै खाएको मिसेर। पहिला हामी खान्थ्यौँ नि है यसरी।
बाबु
अनि तपाईँलाई यहाँ घरको खानेकुरा कस्तो लाग्यो?
को हो त्यस्तो मिठो मिठो भएको?
एकदम राम्रो आनन्द टिमुरको बास्ना।
दिल गार्डन गार्डन हो कि?
दिल गार्डन गार्डन हो गया।
अनि बुवा तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँको पनि दिल गार्डन गार्डन हो?
बाबु बस्न।
यसै गार्डन उसै गार्डन। यो कराई कसले ल्याएको?
मैले
छ्या, मैले
भात यसो हेरेको ग्रेभी देखेँ क्या, अनि त्यसरी भात अहिले लास्टमा भनेर। कान्छी छोरी कस्तो लाग्यो?
यो भाइको
मिठो भयो?
मासु हो, मागिहाल्छ।
अनि कान्छा छोरा तँलाई चाहिँ कस्तो लाग्यो भन्छ? बबाल। सबैजना मस्त छन् होइन? दिदीले यहाँ खोर्सानी टोक्न सुरु गरिसक्नुभयो, अहिलेको खोर्सानी पिरो छ नि धेरै। अनि तिमी चाहिँ बाँडेको बाँडे हो?
ए गाइस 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 फिपी ब्याक।
Is back होइन?
जिजुलाई
ए हो र, जुत्ता र
बिहान पनि नखाएको, एक छाक खाएको, अनि खानु परेन।
बिहान पनि नखाएको
अनि मामुके साइड साइडमा काट्ने कि लुकाउने?
अब अलिकति ल भयो, बुवालाई पनि चाहिन्छ कि बाबु खानु चाहिन्छ?
हामी खानु।
भेट्न मिल्छ कि?
हेलो,
नानी
बिन्ता निरौला, बिन्ता भनेको कुन बिन्ता हो? मसँग युट्युबमा कमेन्ट गर्ने लिङ्क भएको बिन्ता हो कि अरू नै बिन्ता हो?
ल यहाँ चाहिँ टिकटक लाइभ बसिरहेछन्,
एकजना बिन्ता बहिनीलाई म अलरेडी चिन्थेँ, उसले पनि काठमाडौँ आउँदा भेटौँ ल भन्थ्यो नि,
यहाँ चाहिँ दिदी ढल्किसक्नु भएको छ, ओढ्ने पनि ओढिसक्नु भएको छ।
फिफी फेरि आउनुभएको हो र अरे प्रतीक्षाले। होइन फिफी होइन, फिफीको डुप्लिकेट हो। भोलि चाहिँ खुले, भोलि चाहिँ को हो भनेर।
कसले पठाइछ अरूले?
प्रेजेन्टिङ बाबु के अरे पहाडी।
बाबु पहाडी। कालो टोपी भात सिरेमा टल्केको, एक
मेरो
ओहो
जोडीको चुडी हेर टाढालाई फर्केको। होइन होइन, भाइ नगर गरिसिन् हौ।
ए
ओके ओके।
Presenting winner.
को कोले रनिङमा पाएको? यहाँ टोलको कम्पिटिसन भएको थियो कि गोल्ड मेडल टोलको एकदम रनिङ भएको थियो कि।
भोलिको
यो चाहिँ टोलको च्याम्पियनसिपमा विनर भएको है हाम्रो को को।
भोलिको हेडलाइन
अनि एउटा भए त हुन्छ, दुई तिनवटा जितेको छ यसले। बेस्ट हिरो त्यो के भन्छ, बेस्ट टाइटल होइन, ब्युटिफुलमा पनि पाएको छ होइन
ब्युटिफुल
black eyes, black eye, best eyes, best आँखामा एउटा
होइन। अनि क्याटवाक पनि पाएको छ होइन, क्याटवाक बेस्ट क्याटवाकमा पाएको छ। अनि के भन्छ
भुक्नेमा
बेस्ट I.
डराउने एक नम्बरको डर।
अनि रनिङमा चाहिँ फास्ट होइन, एकदम टपमा पाएको छ।
मभन्दा छिटो कुद्छ।
यहाँ हाम्रो कान्छो यहाँ छ यी मस्त, यहाँ हाम्रो डुप्स फिपी यहाँ हुनुहुन्छ होइन।
अनि डर्छेरो आमा
हामीले च्यालेन्ज हजुरहरूको डिमान्ड भएर च्यालेन्जमा डुप्स खोजेर ल्याएको।
मुखौटा लाएर, मुखौटा
अर्को प्लास्टिक सर्जरी गरेर अर्को भिपी लिएर आएको।
यो लगाइस न
मुखौटा लाएर, मुखौटा लाएर।
म त नेपाली बाबु मेरो नेपाल।
यहाँ हाम्रो एउटी छोरी भनौती चाहिँ छुर्पी खाएर बसिरहेको चाहिँ होइन, मसँग आज बाजेकी चाहिँ होइन, तर मिलिसक्यो अहिले त होइन।
यो पैसा
अनि यहाँ बुढी भनाउँती यहाँ के अरे आज के अरे
आज हजुर मेरो बुढा मात्रै अरे, उसको बाबा होइन अरे। अघि लाइभमा चाहिँ स्तुति तिम्रो बाबा खै भन्दै थियो लाइभमा, मेरो बाबा होइन आज मामुको बुढा मात्रै हो भन्दै।
ए हो
अनि मैले हिजो त मेरो बुढा पनि थिएन।
ए र आज चाहिँ बुढा भए।
यहाँ हेर्छु नि बाबा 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 कुकु।
अनि भिपीले ला भोलि मेरो भाइ हुँदैन होला। Oh my God.
त्यस्तै
म त नेपाली को मेड नेपाल।
नेपाली कोको,
यो त आज त टाइटल जितेर मक्ख परेछ नि त।
म नेपाली कोको मेड इन नेपाल अरे।
अनि
म हुँ नेपाली
के हो स्किबिडी धोम धोम धोम।
यसको विनरको प्राइज चाहिँ के अरे थाहा छ? एक महिनासम्म खुट्टा टाउको अरे।
खान्न त्यस्तो, यो कोकोले मनमा नै खान्न त्यस्तो खुट्टा टाउको म अगाइसक्यो भन्छ।
पुस्तकार्य पुस्तकार्य।
एक महिनासम्म पुस्तकारी अरे, मक्क पर्दैछ ऊ है।
लेग पिस खसीको मासु ल्याएर देऊ न भन्दैछ मनमा होइन।
ल यहाँ चाहिँ यस्तै चल्दैछ, रमाइलो हुँदैछ होइन।
हो आज फिफी आएर झन् फेरि रोनक आयो हाम्रो घरमा, अनि हल्ला खल्ला पनि बढ्यो, हल्ला खल्ला पनि बढ्यो होइन, नभए सुनसान हुन्थ्यो।
अब यस्तै हो सधैँ। हल्ला गर्यो नानी। फ्राइडे स्याटरडे, फ्राइडे स्याटरडे चाहिँ अब यस्तै हल्ला हुन्छ।
अनि हाम्रो कान्छोको पनि डान्स कस्तो लाग्यो कमेन्ट
ए नहाल्छ है त्यो त।
हाल्दैन हौ छ्या।
भन्नु त भनिरहनु परेन।
Just for fun.
बा कस्तो छ हेर्नु मिल्छ कि?
जस्ट फर फन भन्नु।
बा टाउको चाहिँ ऋतिक रोशनको राखिदिन्छु कि डान्स दिएर क्या।
ल हाल।